एकदमै मिठो भएको छ सिस्नोको फुल चाहिँ हजुरहरू हेर्नुहोस् त। सिस्नोको फुलको दाल, डोङ्ठेको सब्जी, डल्ले खुर्सानी चाहिँ पाकिसकेको रहेछ। मैले यही पाकेको नै राखेँ। सिस्नोको चाहिँ फुल टिपेर हजुरहरू पनि खानु होला, एकदमै मिठो, कहिल्यै भुल्न नसक्ने टेस्ट चाहिँ यसमा हुन्छ। सो हेलो हाई नमस्ते and welcome back to another vlog. Jirel भ्लगमा फेरि पनि स्वागत छ यहाँहरूलाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो हो जिरी नगरपालिका वार्ड नम्बर 4। हजुरहरू यो के हो, यो जतिखेरै पानी पर्नुपर्ने जिरीमा, जतिखेरै पानी पर्नुपर्ने, जतिखेरै हुस्सु आउनुपर्ने, हुस्सु लाग्नुपर्ने, कुहिरो लाग्नुपर्ने, के के हो के के है। सो मेरो चाहिँ खाना बनाउने बेला भएको छ हजुरहरू। आज चाहिँ खानामा एकदम टिपिकल मैले सिस्नोको फुल अनि डोङ्ठे निङ्रोको सब्जी बनाउन लागेको छु। सो आउनु होला हजुरहरू पनि हाम्रो जिरेल भ्लगको किचनमा। यहाँ रहेको छ मसँग यो चाहिँ सिस्नोको फुल, हेर्नुहोस् त कस्तो राम्रो छ सिस्नोको फुल, भर्खर भर्खर फक्रक्क फक्रक्क फुलेको। यो चाहिँ एकदमै मिठो हुन्छ, कसलाई मनपर्छ सिस्नोको फुल कमेन्ट गर्नु होला हजुरहरू। यो भइहाल्यो डोङ्ठे, यो चाहिँ डोङ्ठे। ल यहाँ चाहिँ पानी भकभक उम्लिसकेको छ सिस्नोको फुल पकाउनलाई। अब मैले यहाँ ओइरिँदैछु है हजुरहरू। यसलाई चाहिँ सिस्नो पकाए जस्तै हो क्या ठ्याक्कै। यसलाई चाहिँ भकभक पानीमा उमालेर मजाले पकाउनुपर्छ। ठ्याक्क सिस्नो जसरी पकाउँछौँ हामीले त्यसरी नै हो यो पकाउने चाहिँ। तर यसमा चाहिँ अलि सिस्नोमा भन्दा चाहिँ पानी अलिक कम हाल्नुपर्ने हुन्छ, किनभने यो त फुल हो नि त, त्यही भएर पानी धेरै हाल्यो भने चाहिँ एकदम पातलो हुन्छ यो फुल चाहिँ। ल अब चाहिँ यसलाई पाक्न दिनुपर्छ। ल सिस्नोको फुल चाहिँ पाकिसक्यो। अब यसमा चाहिँ मैले थोरै मैदा एड गरेर फिर्के लाउँछु है त हजुरहरू। ठ्याक्कै सिस्नो पकाए जस्तै हो क्या यो चाहिँ। फुल पकाउन पनि सिस्नो हामीले जसरी पकाउँछौँ त्यसरी नै पकाउने हो। फिर्के चाहिँ मजाले पाकिसकेपछि मात्रै फिर्के लाउनुपर्छ। सिस्नो झान्नलाई यहाँ तेल चाहिँ पाकिसक्यो। अब यसमा चाहिँ लसुन पुऱ्याउनु पर्यो। ल लसुन चाहिँ रातो भयो। अब यसमा चाहिँ खुर्सानी पुऱ्याउनु पर्यो। खुर्सानी चाहिँ मैले पिसेन किनभने लसुन पनि काटेकै थियो नि त, त्यही भएर खुर्सानीलाई नि फ्राई गरेर हाल्नु पर्यो भनेर। ल अब चाहिँ यहाँ झान्छु है त म। एउटा मात्रै हातले त केही नहुने हो। झ्वाइँ पनि गरेन झुइँ पनि गरेन त, सेलाइसकेछ। ल अब यसलाई चाहिँ एकछिन उम्लिन दिनुपर्छ। एकदमै मिठो भएको छ सिस्नोको फुल चाहिँ हजुरहरू हेर्नुहोस् त। ल डोङ्ठे पकाउनलाई तेल पनि पाक्यो। अब चाहिँ मैले डोङ्ठे ओइरिन्छु। ल हजुरहरू सिस्नोको फुलको दाल, डोङ्ठेको सब्जी, डल्ले खुर्सानी चाहिँ पाकिसकेको रहेछ। मैले यही पाकेको नै राखेँ। डोङ्ठेलाई चाहिँ सुक्खा गरेर फ्राई गरेको छु मैले। र यो सिस्नोको दाल चाहिँ एकदमै मिठो भएको छ। हुन त यो मकैको ढिँडोसँग खान चाहिँ राम्रो हुन्थ्यो, मिठो पनि हुन्थ्यो। मसँग मकैको पिठो नभएर मैले चाहिँ ढिँडो पकाइनँ। कोदोको पिठो त छ, तर मलाई हल्का पेट दुखिरहेछ, त्यही माथि पनि अनि कोदोको पिठो नखाउँ भनेर हो मैले चाहिँ भातसँगै खाने निदो गरेँ आज चाहिँ सिस्नोको दाल। ल खाएँ है त हजुरहरू।
यस्तो मिठो, यस्तो मिठो। सिस्नोको चाहिँ फुल टिपेर हजुरहरू पनि खानु होला, एकदमै मिठो, कहिल्यै भुल्न नसक्ने टेस्ट चाहिँ यसमा हुन्छ। यस्तो दामी हेर्नु त, ल त त त त परेको। डोङ्ठे त झन् के कुरा गर्नु है, डोङ्ठे त चाहिँ पनि सरी एकदमै मिठो सब्जीमा मनपर्ने चाहिँ मलाई डोङ्ठे पनि हो। दामी दामी। झिँगा कहाँबाट आयो एउटा झिँगा? वाउ। यसरी सुक्खा गरेर फ्राई गरेको डोङ्ठे चाहिँ एकदमै मिठो हुन्छ। डोङ्ठेमा चाहिँ रस राख्नु हुँदैन, रस राख्यो भने चाहिँ अलिकति ठुसो स्मेल आउँछ। यसरी फ्राई मात्रै गरेर खानु चाहिँ एकदमै मिठो। मलाई चाहिँ बरु नुन कम भए पनि चल्यो, खुर्सानी चाहिँ नभई नै हुँदैन। खुर्सानी भएन भने चाहिँ खाना खानु मनै लाग्दैन मलाई।